हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला? हामी एकदम सन्चै आरामै छौँ। आज चाहिँ हामी यो एउटा डरम राख्नका लागि चाहिँ यहाँ ठाउँ बनाउँदैछौँ। अब राति चाहिँ एकदम ठुलो हावा हुन्डरी आएर चाहिँ पानी धाराको पानी एकदम धमिलो भएर अब चाहिँ डरम चाहिने भयो। डरमलाई चाहिँ राख्नलाई चाहिँ हामी यता माथितिर ठाउँ बनाउँदैछौँ। हाम्रोतिर चाहिँ खासै त्यति धेरै क्षति गरेन पानीले हावाले, कसै कसैको चाहिँ हल्का हल्का क्षति गरेर, हाम्रो चाहिँ त्यस्तो खासै त्यस्तो केही क्षति चाहिँ गरेन। यहाँ कसैको रुख ढालिदिए, कसैको टिनहरू उडाइदिने गरेर, हाम्रो चाहिँ तर त्यस्तो केही गरेन। र यो डरमलाई चाहिँ यहाँ राख्ने ठाउँ बनाउनु पर्ने छ। यहाँ फुटेको चाहिँ यहाँ खनाएर अनि यो यतापट्टि यसलाई चाहिँ अब टालटुल पारेर यहाँनिर यसलाई चाहिँ डह्रो चाहिँ डह्रो बनाउँछ। यो छेको टालेको ठाउँमा पनि यसलाई चाहिँ राख्ने ठाउँ चाहिँ यहाँ माथि बनाउनु पर्ने छ। यहाँनिर राख्नु पर्यो भने यहाँ खासै भएन। यसलाई चाहिँ राख्न चाहिँ यहाँनिर चाहिँ राख्ने ठाउँ बनाउनु पर्ने। अब यहाँनिर चाहिँ यसलाई हल्का ढुङ्गाहरू मिलाएर माटो साटो छापेर राख्ने ठाउँ बनाउनु पर्ने छ।
ल आज चाहिँ हामी यहाँ हिल ट्याङ्की राख्ने ठाउँ बनाउँदैछौँ। हिल ट्याङ्की ल्याउनु भएको रहेछ अनि आज यहाँ राख्ने भन्दैछ अनि ठाउँ बनाउँदैछौँ। यहाँ राख्ने हिल ट्याङ्की चाहिँ यो हो। यो हिल ट्याङ्की चाहिँ यहाँ राख्ने अरे।
यसलाई डिस्टर्ब गर्ने माटो अग्लो उठाउनुपर्छ।
जा त मेरो मोबाइल लिएर आऊ।
कहाँबाट ल्याउनु पर्ने हो? यता चार्जर ठाउँ छैन यसलाई। त्यो एउटा चार्जर टाउको त्यता त्यहाँ छ
छैन
सेतो, कसले लगेको?
होइ,
अस्ति तैँले लगेको होइन त्यो यत्रो टाउको चाहिँ
मैले लगेको भए त चार्जर त दिने रहेँ, चार्जर त छ त अनि।
चार्जर त छ।
त्यो ठोक त। ल हामीले यस्तो बनायौँ, यसलाई ट्याङ्की राख्ने ठाउँ। त्यो त दसैँ मासु नखोज्ने भने बुवालाई सुँगुर काट्नुपर्ने
कुन
तल।
हाम्रो किन काट्नु, तर अब बढेको पनि छैन भन्दैछ भन्नु त, बढेको पनि छैन छेडेको छ भन्दैछ, काट्नु होला भन्दैछ।
हामी चाहिँ डरम चाहिँ यहाँ राख्यौँ।
पानी आउनु थाल्यो। माइले चाहिँ तरुल खान थाल्यो। अब
यही माछा जस्तो जरा त यहाँ माथि मासतिरबाट आएको छ त।
माथितिर माथि नै खन्छ यहाँनिर
जरा त त्यत्रो आएको छ।
त्यो खेतको काँचो
जरा के पो बेस
तरुल भेटेर चाहिँ छैन। खन त त्यो जरा हेर त कस्तो छ।
कुन यो
हौ त्यो जरा तरुलको जरा हो।
हो यस्तै हुन्छ होइन
अर्को ऊ तलतिर झुनिएको अँ त्यहाँ
दरू, त्यो त बेसारको।
कुन त्यो? त्यो पनि बेसारकै हो।
हौ त्यो तलतिरको हौ त्यो रुखको जरा जस्तो नि देखिँदैछ।
अनि यस्तो चर त नचुटिनु पर्ने
त यस्तो यो
अलिक माथितिर खन्त यो त सोह्र भयो।
सबै
त्यता
हट
झरिएको थियो। अन्त रोजेको अस्ति सरेको यति यति सरेको
अलिक तलतिर त्यो पिँडालु
खेतै भेट्दैन के।
जरा भेटिन्छ खोज्नु किनभने
काँचो काँचो
यता छैन।
कता हो कता
त्यो पोहोर खन्ने ठाउँमा त्यहाँ सोर त।
हो त्यहाँ
यहाँ
पोहोर कता खानुभएको त?
पोहोर चाहिँ यहीँ खनेको।
त्यहाँनिर हेर त।
कता
हौ त्यहाँ
हो कि?
पिँडालु।
ए
आज तरुलले भेटेर जस्तो छैन बोटै
जरा हो कि होइन हौ?
पिँडालु नै म त हेरौँ
त्यो त छैन। यतातिर यहाँनिर ऊ त जरा कतातिर बोट कतातिर देख्ने हो?
कता
त्यही साइडतिर खन्छ। त्यहाँदेखि यता यता सर्टै छ तास त।
यस्तो
अझ बोटै भेटेर जस्तो छैन। हजुर मैले कहाँनिर भन्नु अगाडि
होइन
होस् अहिले आयो खन्नुपर्छ।
तिमीले उ गर भनेको त
भनेको थिएँ अब कानमा
ल तरुल चाहिँ भेट्यो है यहाँ।
यहाँ
अब तैँले कानमा धागो बाँध्नुपर्छ।
किन धागा बाँध्नु
तरुल भेटिँदैन भनेको थियो नि तैँले।
हो र?
भनेको ए त छैन कानमा धागो बाँध।
ल भान्जाले चाहिँ कानमा धागा बाँध्नु पऱ्यो है आज।
खन नै।
नामलाई लिएर बाँध्देऊ न,
नामले त पुगिहाल्छ नि।
धागा त फुकाउँदैन, कान चुडिने गरी बाँध्देऊ न। खनाइ चाहिँ यिनीको डेन्जरै छ है। भान्जी खन, यिनले खन्दैनन्। यता उसो नआए त खन्छन्।
माटो सानो
खोज्दा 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 गर्दा धन्न भेटान्छ भेटेन है। भान्जीलाई जुरेको छ नि त भेट्न।
रोजी नआएको भए कसैले पनि भेटिँदैन। चप्पल घाँडो
रोजी नआएको यतिकै फर्किन आँटेका।
तरुल खान्छ।
भान्जी सोरेको छिन्, यिनले त पनि सोर्दैन।
छोड
अलि तलतिर देखाउनु रुपेश।
तल खान्छु।
पानी पऱ्यो फेरि डिस्टर्ब गरेर। ल आजको मौसम चाहिँ दिनभरि बिहान एकछिन घाम लाग्यो, त्यही भएर बिहानदेखि 10-11 बजीदेखि चाहिँ पानी पर्न सुरु भएको। अहिलेसम्म चाहिँ पानी एकदम बर्खाको टाइममा जस्तो SIM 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 पानी परिरहेको छ। अब हिजो र आज चाहिँ हावा हुन्डरी आउँछ भनेको थियो है। हिजो चाहिँ राति हल्का हल्का आयो। अब आज कस्तो हुने हो। अब यतातिर चाहिँ एकदम हावा चाहिँ अहिले दिउँसो चाहिँ हावासावा केही छैन, पानी चाहिँ एकदम सिम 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 तरिकाले असार साउनमा पर्ने चाहिँ भदौको झरी परे चाहिँ पानी चाहिँ हल्का हल्का परिरहेको छ अहिले। ल तरुल चाहिँ यहाँ यतै पो निस्केको है।
अझै नि खन्नु छ हेर्नु।
छ खै।
अझै निक्लिँदैछ।
ए अझै उहाँ तल रहेछ खन्न।
यी यहाँ माथि पनि छ।
अर्को नि छ त्योभन्दा अर्को नि।
अँ यी
ए
होइन
होइन
त्यहाँ तल नि रहेछ ती।
ती भाँचिएको छ,
ए लौ तरुल दिन सकेको छैन भाँचेरै। यता त्यो अलिक खोतल न, अझै भाँचिन्छ त्यो।
फेरि भाँचिन्छ दा, नगर्नु नि त्यस्तो फेरि होइन।
अलिक त्यसो झ्याम्पल तल झ्याम्पल गाडेर चाहिँ अनि चाहिँ हलाउनुपर्छ। यसले कोचालो जस्तो छ। अब यतापट्टिदेखि
के खोलेको छ अनि?
तरुल
छैन खौ।
तरुलले लडायो
ठुक्क भाते
दादा नि यता लड्नु।
तरुल लडाउँदैछ।
खुट्टामा माटो भएर बताऊ दादा नि यता लड्नु भयो।
त्यता त गएको छैन होला रुपेश, त्यहाँ तल त पुगेको छैन। यता माथिदेखि सोर्दै हार्ता हो त्यतादेखि।
आयो ए दारे न हाँस्न।
त्यो ढुङ्गामा टाँसिएर त्यस्तो भएको थियो।
आयो डल्ला पारी पारी नहाल्न दादालाई उहाँ निकाल्नुलाई थोरै अप्ठ्यारो भएको छैन। तरुलले लडाउनु मान्छे के माटोमा पनि बस्ने।
कसलाई लडाएको?
मलाई
यो कस्तो म निस्केको
यता ढुङ्गातिर पनि देखाउने कति खनेर उ गरेको, कति ढुङ्गा निकालेको हामीले अघि त आउँदा।
तिमीलाई निस्किएको छैन कसरी पास न फेल।
म त फेल हुन्छु। स्कुलको डनलाई कसले फेल बनाउँदैन त?
को डन?
स्कुल जाने बेलामा केटीहरू त्यस्तै
ओ यो सौरभ।
ए सिक्तान चाहिँ डन?
गर्छ।
कसरी डन?
ऊ मेरो डाक
ओ के भयो?
म भ्याएँ। बिहानी भ्याउँछ।
त्यहाँदेखि झम्पलले हान त।
ए भ्याउँछ।
अलिक पछाडि, अलिक पछाडिदेखि, अलिक अलिक अझ त्यतादेखि चाहिँ त्यसले सक्यो तरुल।
लु सक्यो अब त्यो।
अझै भाँचेर गयो,
सक्यो, भाँच्यो थोरै।
भाँच्यो।
भाँचिएर के हुन्छ?
ल छोडिदियो अब त्यति नै होस्,
अब चाहिँ हाम्रो लास्ट है यो चाहिँ।
सकिएन निकाल्न।
लु अब चाहिँ मलाई हेरौँ न।
निकाल्न सकेन।
के गर्दैछौ? ल भान्जा अड्क्यो यहीँ।
ए छोड न। ए म मरेछु न क्या। हामीलाई चाहिँ यति।
ल डोको लिएर हाल त यो डोकोमा, जाउ डोको ल्याऊ।
लु अब म चाहिँ डोको
यसलाई पुर्नु पर्यो भनेको।
तरुल चाहिँ यति निस्क्यो।